र आदरणीय दर्शक श्रोता, यहाँहरूलाई मैले यस पवित्र मातातीर्थ को बारेमा यहाँ एकजना हाम्रो गुरुबा हुनुहुन्छ र यसको ऐतिहासिक कुरा माता तीर्थको बारेमा के छ त भन्ने बारेमा मैले उहाँलाई अनुरोध गरेको छु। सर्वप्रथम गुरु हजुरलाई यस टेम्पल इन नेपालमा हार्दिक स्वागत गर्दछु।
हस्, नमस्कार। सर्व दर्शकहरूमा मेरो दुई शब्द मैले राख्न पाउनु गौरव ठान्दछु। म माता तीर्थस्थानमा गोर्खा जिल्लाको अजिरोड गाउँपालिकाबाट म यहाँ आएर बसेको 4 वर्ष भयो। 4 वर्षको दौरानमा मैले जानेका, बुझेका, सुनेका दन्त्यकथाहरू यस प्रकार छन्। परापूर्वकालमा कृष्ण भगवानले दुशासन भन्ने एउटा दुष्ट दैत्यलाई धपाउँदै लखेट्दै उहाँका सेनाले लिएर आउनुभएछ। काठमाडौँ भ्याली पुरै जलमग्न पोखरी थियो। त्यो दुष्ट दानव पोखरीभित्र प्रवेश गरेको कारणबाट त्यसलाई अनि मार्नको लागि उहाँले चोभार भन्ने ठाउँमा आफ्नो सुदर्शन चक्रबाट पानी पठाइ बक्सियो र अहिलेसम्म पानी त्यहाँ पटिरहेको छ। काठमाडौँ भ्याली बस्न लायकको जमिन भयो। त्यति बेलासम्म उहाँले बस्ती बसाल्ने क्रममा दलदल हिलो बढी भएको कारणबाट यो माता तीर्थको आसपासमा थानकोट भन्ने ठाउँमा कृष्ण भगवानले गोपाल राज्य स्थापना गर्नुभयो। अहिले पनि ग्वालाहरूको दरबार त्यहाँ छँदैछ, राज दरबार। र त्यति बेलाका गोपाल गाई पाल्नेहरूले घुम्दै डुल्दै गो व्यवसाय गरेर खेती किसान गरेर खाँदै गर्दाका बखत जसको आमा हुनुभएको थिएन, आमा नहुने गोपालको खाजा हरायो। त्यो खाजा खोज्ने क्रममा त्यो गोपाल केटो घुम्दै घुम्दै आउँदा यहाँ ठुलो पानीको पोखरी थियो, ताल थियो। त्यो तालमा आमा प्रत्यक्ष उसले देख्यो र बाबु मैले तिमीले दिएको खाजा मैले पाएँ, मैले खाएँ भन्नुभयो आमाले। र त्यति बेला वैशाख अमावास्या औँसीको दिन तिथि परेको थियो र अनि त्यति बेलादेखि माता तीर्थमा आमालाई खुवाउने आमा र अधिराज्यभरि जति हिन्दुत्वहरू छौँ अहिले पनि आज अब आउने वैशाख अमावास्याको दिन आमा खुवाउने, आमालाई भेट्ने औँसीको नामले प्रख्यात भइरहेको छ। मैले जाने बुझे त्यति नै हो। र त्यो गोपालहरूको वंश बिस्तारै बढ्दै बढ्दै गएर पछि गोपाल भन्नुभन्दा अनि के गर्ने त त्यो ठाउँको नामलाई भन्दा बालाग्राम, ग्वालाग्रामबाट बालाग्रामले यहाँको बस्ती विकास भएर बसिरहेको छ, सहरीकरण भइरहेको छ। तर माता तीर्थ कुण्डको र यो क्षेत्रको विकास ओझेलमा परिरहेको छ, कुनै पनि विकास हुन सकेको छैन। जुन 38 सालमा राजा वीरेन्द्रले यो ठाउँलाई यो पर्खाल घेराउ गरिदिनु भयो र केही न केही कुण्ड इत्यादि बनाइदिनु भयो। त्यति बेलादेखि अहिलेसम्म जस्तो त्यति बेला बन्यो त्यहाँभन्दा अन्य केही बन्न सकेको छैन। यो माता तीर्थको विकास र सम्वर्धन प्रवर्धन वृद्धिको कामना राख्दछु। धन्यवाद।
अनि यो जुन माता तीर्थको स्थापना चाहिँ इस्वी सम्वतमा भएको कि विक्रम सम्वतमा भएको, यो कति सालदेखि यो माता तीर्थको
यो त्यो द्वापर युगकै कुरा हो। पछि इस्वी सम्बन्ध विक्रम सम्वत पछि आएका हुन्, द्वापर युगमै हो,
यो?
कलियुगमा होइन। हजुर,
अनि अन्तिममा यस माता तीर्थ मन्दिरको अथवा यस माता तीर्थको बारेमा तमाम हेरिरहनुभएका दर्शक श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ र यहाँको सन्देश के छ कि?
यो माता तीर्थ स्थलको विकास भओस् र सबैले आफ्ना देहावसान भएका पितृमातृहरूको सम्झनामा आएर दर्शन गरून्, हेरुन्, आफ्ना दिवंगत भएका माताहरूलाई जलदान पिण्डदान गरून् भन्ने मेरो चाहिँ आग्रह छ।
यस ठाउँमा जुनसुकै बेला पनि आएर दर्शन गर्न सकिन्छ कि यसको विशेष गरी कुन महिनामा अनि कुन बेलामा चाहिँ?
पाइन्छ। विशेष गरी हरेक महिना हरेक माता बितेका छोराछोरीहरूले तिथिको दिनमा पनि आएर श्राद्ध गर्न पाइन्छ। आज नयाँ मानिस आउनुभयो, आज पनि पाउनुहुन्छ, भोलि पनि पाउनुहुन्छ। सबै दिन सधैँ जसो यस ठाउँमा आएर दर्शन गर्न, आफ्नो आमाको सम्झनामा पिण्डदान गर्न, जलदान गर्न, दर्शन गर्न पाउनुहुन्छ, रोकटोक छैन।
अनि यसमा प्रत्येक वर्षमा एकचोटि विशाल मेला पनि लाग्ने गर्छ अरे भन्ने सुनेको थिएँ। त्यो चाहिँ कुन महिनामा अथवा कुन महिनाको कति गते पर्न जान्छ?
वैशाख महिनामा पर्छ। वैशाख कृष्ण अमावास्या अहिले 14 गतेलाई परेको छ। हरेक वैशाख 14, हरेक महिना वैशाख अमावास्यामा पर्छ। त्यो दिनलाई माता तीर्थ अमावास्या औँसी भन्ने चलन छ।
यहाँ आउनको लागि यातायातको पनि सुविधाहरू, मोटर बाटोहरू के कस्तो रहेका छन् त?
साह्रै राम्रो व्यवस्था छ यहाँ आउनको लागि। ओम जनता भन्नेले बसबाट यहीँ ल्याइदिन्छन्। अर्को पाँच पोखरी बस यातायातबाट अलि पल्तिर आउँछन् र त्यहाँबाट हिँडेर नै आउन सकिन्छ। तिन चारपट्टिबाट पिच भएका राम्रा बाटाहरू छन्। सबै किसिमका सवारी साधनहरू यहाँ आउन सक्छ र आउन सकिन्छ। सवारी साधनबाट, आफ्नो व्यक्तिगत सवारी साधनबाट पनि आउन सकिन्छ।
अब अन्तिममा हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा आइपुगेको छौँ।
हजुर
अब दर्शक श्रोताहरूलाई हजुरको केही भन्ने इच्छा छ कि?
हजुर, दर्शक श्रोताहरूलाई मेरो शुभकामना। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। हस्,
हुन्छ, यहाँको अत्यन्तै सन्देशमूलक अनि ज्ञानवर्धक कुरा हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि मैले यस्तो पवित्र स्थानमा बसेर माताको विषयमा, आफ्ना आमाहरूको विषयमा, यो तीर्थस्थलको विषयमा मैले दुई चार शब्द जानी नजानी बोल्न पाउनु म भाग्यशाली रहेछु। हस्, धन्यवाद।
हुन्छ, यस कार्यक्रममा समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद छ है।
हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद।